भीम रावलको यो भिडियो हेर्नु होला है, जो अहिले माओवादी प्रचण्डसँग हात मिलाएर प्रचण्डको पाउँ ढोकेर प्रचण्डको पार्टीमा, प्रचण्डको एकता पार्टीमा समाहित भएका छन्, उनीसँगै मिलेका छन्। तर कुनै बेला ज्ञानेन्द्र शाहीसँग यसरी हात मिलाएर राजावादी आन्दोलनसँग उनी समाहित भएका थिए, राजा ल्याउने पार्टीसँग उनी मिलेका थिए र सारा नेपाली जनता खुसी भएका थिए। अब भीम रावल, ज्ञानेन्द्र शाहीहरू सबै कर्णालीतिरका, सुदूरपश्चिमतिरका ठुल्ठुला जनताले रुचाएका नेताहरू एक भए। अब देशमा पक्कै केही परिवर्तन आउँछ भन्ने नेपाली जनताले सोचेका थिए। तर ठ्याक्क उता पनि ठिक्क यता पनि ठिक्क पार्ने जस्तै उही पुराना नेताको चाल देखाए अहिले भीम रावलले। र ठ्याक्क हिजो उता ज्ञानेन्द्र शाहीसँग हात मिलाएर वाइवाई बटुले, अहिले ठ्याक्क गएर प्रचण्डको खोप्लाभित्र छिरे। अब उही प्रचण्डले अहिले त अँगालो हालेको छ, हात मिलाएको छ, भोलि प्रचण्डले आफ्नो स्वार्थ पुरा गरिसक्यो भने प्याक्क घुमेर हानेर उही अछामको कुनामा पठाइदिने हो, गर्ने केही होइन। प्रचण्डले यस्ता कतिको राजनीति बर्बाद पारिसक्यो, आफै ऊ सकिसक्यो, आफ्नो पार्टी सकिसक्यो, सारा देश बर्बाद पार्यो, त्यत्रा निर्दोष युवाहरू मार्यो। त्यस्तासँगै अब यो अहिले भीम रावल जस्ता अलि राम्रो भनेका मान्छे यसरी गएपछि त अब भीम रावलको इज्जत त अहिले केही पनि छैन। तर हिजो ज्ञानेन्द्र शाही जस्ता युवाहरूसँग यसरी हात मिलाएर उनले एकबद्धता देखाएका थिए, तर अहिले भने उही प्रचण्डको खोप्लामुनि छिरे।